जेनजीको नाममा अराजकता मचाउने भिडलाई तह लगाउने सोचमा रहेको एमाले आज धनगढीमा महेश बस्नेतको उपस्थितिमा हुन गइरहेको कार्यक्रममा एमालेको युवा संघले जेनजीहरूमा आक्रमण गरेको यो भिडियो हेर्नुहोस् है त। यस कार्यक्रममा महेश बस्नेतलाई र्यालीमा लिँदै गर्दा मोटरसाइकल र्यालीमा आएका युवा संघका कार्यकर्ताले यस कार्यक्रमलाई विरोध स्वरूप जेनजीहरूले विरोध गरिरहेको बेलामा जेनजीहरू बीच र युवा संघका बीचमा चाहिँ झडप भएको छ। प्रहरीलाई छुट्याउनै अथवा यो झडपलाई चाहिँ मत्थर पार्न प्रहरीलाई सुरक्षाकर्मीलाई हैरान परेको भिडियो तपाईँहरूलाई देखाइराखेका छौँ। आजभोलि दिनौँ जस्तो महेश बस्नेत अथवा एमालेको कार्यक्रम देशैभरि जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ जेनजीहरूको नाममा महेश बस्नेत र एमाले विरुद्धका नाराबाजी र विरोधका कार्यक्रमहरू भइराखेका छन् र यसै सन्दर्भमा आज भने धनगढीमा युवा संघ नेपाल र जेनजीहरूबीच हातहालाल परिस्थिति सिर्जना भएको छ। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। जेनजीहरूले यहाँ आफ्नो विरोध स्वरूप महेश बस्नेतको कार्यक्रम अथवा एमाले युवा सङ्घको कार्यक्रमलाई चाहिँ विरोध जनाइराखेका थिए भने युवा सङ्घ अथवा एमाले चाहिँ आफ्नो र्याली जुलुससहित यो कार्यक्रममा अगाडि बढिरहेको देखिन्छ। यसै सन्दर्भमा दुवै विरोध गर्ने चाहिँ कार्यक्रमको विरोध गर्ने जेनजीहरू र कार्यक्रमको सञ्चालक अथवा कार्यक्रमका आयोजक एमाले अथवा एमाले निकट युवा सङ्घ नेपालको बिचमा हातहालाल भएको छ र यहाँ हामी देखिराखेका छौँ सुरक्षाकर्मीले यहाँ हातबाट ढुङ्गा खोसेर फालिराखेको स्थिति पनि छ होइन। यो परिस्थिति देख्दा लाग्छ देश अझै द्वन्द्वतिर जाने सम्भावना देखिन्छ। यो भिडियो हेरिसकेपछि तपाईँको प्रतिक्रिया कमेन्ट गर्नुहोला। देशमा एउटा खालको अराजकता, एउटा खालको अस्थिरता र भयावह स्थिति सिर्जना हुँदै गइराखेको स्थिति छ। देशले निकास पाउने स्थिति यो हिसाबले देखिँदैन। सचेत युवाहरूले आफ्नो ठाउँबाट एउटा सचेत पहल कदमी अगाडि बढाउनु पर्ने खालको पनि देखिन्छ। यो सबै विषयमा भिडियो हेरिसकेपछि तपाईँलाई आफ्नो प्रतिक्रिया दिन मन लाग्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।